म चाहिँ अब गोठाला हिँडेँ। बिहानभरि पानी पऱ्यो, यहाँनिर काम गर्नै दिएन। यहाँनिर फेरि यसपाला कागतीको बिरुवाहरू ल्याएर मैले यहाँनिर लगाइदिएको छु होइन। त्यहाँ एक झ्याङ, दुई झ्याङ, तिन झ्याङ, अनि यो पनि अस्ति मैले नि लिएर आएको, यो चाहिँ यस्तो भइसकेको छ। अस्ति रोपिदिएको कहाँ चाहिँ कति धेरै छिटो झार पलाउँदो रहेछ यहाँ। अहिले चाहिँ यति नै मैले गरिदिएँ। अनि यो पनि यो चाहिँ फल्ने बेला भइरहेको छ कागती। यो चाहिँ नेबुवाको बोट रोपिदिएको, सबै कागती लगाइदिएको छ यहाँ। त्यहाँदेखि यो चाहिँ पुरै कागती बारी नै हो। पाठा ओइ जङ्गल जाँदैन यो पाठा चाहिँ। कोदोहरू भन्ने हो भने यस्तो भइसक्यो, पसाउने बेला भयो यो। अगाडि रोपेको कोदो, यो नस्पतिको झ्याङ, यो पनि नस्पति। कागती पुरै फलेर है पाक्नु हुँदैछ। के हो नेबुवा होला सायद, नेबुवाको दानाहरू होला। पुरै बोटै बोट छ कोदोहरू। अब ठ्याक्क यो चाहिँ नस्पतिको बोटहरू सबै। हाम्रो वस्तु चाहिँ अब यो अगाडि छ अरे वस्तुहरू, गोरुहरू मात्रै छ। अब चराउनलाई फेरि घरमा आएपछि त काम त गर्नु पऱ्यो होइन, त्यतिकै बस्नुभन्दा। हाम्रो बुवाले घाँस चाहिँ दुई भारी काटिसक्नु भएको छ, भरे बेलुका र भोलि बिहानलाई घाँस काट्नु भएको छ। गोरुहरूको हालत चाहिँ यस्तो भइरहेको छ। अब यिनीहरूलाई खोलेर लान्छु चराउनु म चाहिँ। यस्तो धेरै हुसियार लागिरहेछ कि वस्तु पनि हराउला भन्ने डर छ। भालेहरू बाँच्दैछ। गाउँमा जाडो छ, ज्याकेट लगाएर ड्युटी, ए ज्याकेट लगाएर आउनुपर्छ, हिँड्नुपर्छ। गोठालाहरू गर्नु पनि कति धेरै जाडो, प्लास्टिक पनि बोकेपछि भरे पानी आउँछ भनेर जोगाड हुन्छ नि त। यहाँ गाउँमा सबैभन्दा पानी सानी आयो भने चट्ट प्लास्टिक ओढ्ने बस्ने। तर आज खै कसले वस्तु ल्याएको देख्दिनँ, कतातिर लगाएको होला, कतातिर चराउने हो। मेरो चाहिँ अब उता जाँदैछ, कहाँ जाने हो यो वस्तुहरू। यता चाहिँ मलाई लाग्छ बाली छैन जस्तो लाग्छ। यहाँबाट यसरी जङ्गल जाने बाटो थियो, यता चाहिँ लागेन। यता माथितिर गएको छ, पछि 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 आयो भने पनि फेरि भाग्छ वस्तुहरू चाहिँ। आपत पार्ला जस्तो भयो, जुझ्दो रहेछ। त्यहाँ मामाले ल्याउनु भएको रहेछ गोरु, हाम्रो पनि गोरुहरू जुझ्नलाई। अँ भने जुझ्छ यिनीहरू, जुझ्दो रहेछ है। खुलेको मौसम आज चाहिँ कोदोहरू अस्ति रोपेको यस्तो भयो। यो मौसम यही भन्छ, जाडो छ, गोठाला गरिदिनु पर्यो। तिमी भन्दा म पहिला मरौँला, स्वर्ग जाने बाटो।
गर्नलाई सजिलो छ। त यो फोन आइदियो मेरो कसको फेरि। मौसम भनेको आज यस्तो छ क्या, कस्तो यो यहाँदेखि उता पनि देखिँदैन, के हो यो आकाश जस्तो भएको छ। अब यहाँ आएर वस्तुहरू कता गयो केही थाहा भएन होइन। एउटा गोरु चाहिँ यहाँनिर भेटाएँ, अरू चाहिँ कहाँ छ चालचुल पनि गर्दैन, देख्दिनँ पनि। आज चाहिँ अब के भन्नु, अवस्था जुर छ, हावा आएको त्यस्तै, पानी चाहिँ परेको छैन, कुहिरो लागेर बिजोग बनाइरहेको छ। हल्का खुल्यो, हल्का खुल्दाखेरि यसो हेर्छु भन्छु, त्यतातिर अब खोल्नु चाहिँ खुल्यो, तर अब खै देखिँदैन, कतै पनि देखिँदैन। वस्तु कहाँ गयो भन्ने कुरा आज चाहिँ बिजोग बनायो है। यो चाहिँ अलिक मजाले चढ्ने रहेछ, त्यो टिन्टा चाहिँ एकदमै छिटो कुदे कुदे गर्छ होइन, चढ्दैन पनि रहेछ, जङ्गल पस्दै कतातिर गयो गयो, अब भेट्न एकदमै गाह्रो हुने हो मलाई आज। यहाँ आइपुगेको रहेछ गोरुहरूलाई यति टाइम लाएर खोजेँ कि यस्तो यो अँधेरोमा पहिला हेर्दै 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 हिँड्छु, मेरो हालत यस्तो भइसक्यो, चप्पल यस्तो यो के हो यस्तो टलल टल्किरहेछ। वस्तुहरू चाहिँ यहाँ आइपुगेको रहेछ। त्यो एउटा गोरु चाहिँ उतैबाट मैले लिएर आएको, यो टिन्टा चाहिँ हराइ गएर चुट्नु पनि माया लाग्छ, के गर्ने होला, माया लाग्दो छ है। कुट्नु मन लागिरहेको छ तिमीलाई हराएको बेला त। सुके पोखरी प्रवेश यसरी कुद्ने हो। यहाँ पहिला पहिला हामी सुलीपिती खेल्थ्यौँ गर्दै बाँसमा। अब गोरुहरू जुझुन थाले यहाँ। ल कसको गोरु हो यो? ल ए या ल सबै जुझेको। यहाँ चाहिँ पहिले पानी हुन्थ्यो, अब अहिले पानी छ कि छैन मलाई लाग्छ पानी छैन होला। रोड खनेर हुइतुङ बनाएको, हुइरुङ बनाएको छ माथिबाट। पहिला चाहिँ ड्याममा यहाँ पानी हुन्थ्यो, अहिले चाहिँ पानी छैन। हेर त, एउटा विकास भयो भने विनाश हुन्छ भन्थ्यो, विनाश भएपछि पानी छैन। यहाँ पानी हुन्थ्यो। पोखरी आइपुग्यो, वस्तुहरू कसको भेट भएर जुझ्यो हो, मलाई थाहा त्यो पनि थाहा भएन। मान्छे गोठाला चाहिँ छैन, कतातिर छ गोठाला चाहिँ। पोखरी त यस्तो भएछ। अब चाहिँ म त्यो पहिले पहिले हामी बल खेल्ने ठाउँ जान्छु। यस्तो अँध्यारो छ यहाँदेखि अगाडि हामी पहिला बल खेल्थ्यौँ यहाँ। अहिलेको अब युवाहरू चाहिँ यस्तोतिर खासै फोकस हुँदैन है। पहिले हामी यहाँ भलिबल खेल्थ्यौँ, अहिलेसम्म कोर्टहरूमा चोरी पलाएको छैन, मान्छे बुढो भइसक्यो। त्यहाँ एउटा पोल गाडेर यहाँ गाडेर ठुलो ठुलो म्याच खेल्थ्यौँ। धेरै वर्ष भयो। अब अहिलेको युवा ठिटाहरूलाई चाहिँ बरु होइन मोबाइल गेमहरू आयो, त्यही भएर यस्तो के गेमहरू भलिबलहरू खेल्दैन। यहाँ एकदम ठुलो ठुलो म्याचहरू हुन्थ्यो। अनि यो ढुङ्गा यहाँ बस्ने ठाउँ बनाएको छ केटाकेटीहरूले, पानी पर्दा गोटी पनि खेल्दो रहेछ हौ। ठुलो ढुङ्गो थियो, लाग्थ्यो, ठुलो ढुङ्गो लाग्थ्यो। जस्तो आजभोलि अहिले आफू पनि बढेर होला ठुलो ढुङ्गा चाहिँ फिल हुँदैन। यस्तो गोठ बनाएको रहेछ यहाँ बस्ने। अनि यहाँ अर्को पनि कोर्ट थियो यहाँनिर, दुई ठाउँ गेम हुन्थ्यो। यो एउटा भइहाल्यो, यो अहिले मैले देखाएको एउटा भइहाल्यो। अनि सिधा यसको अगाडि यता थियो, यहाँ पनि हामी भलिबलहरू खेल्थ्यौँ। अनि यो फुटबल ग्राउन्ड पनि हो फेरि। एकताली चाहिँ यो यस्तो लङ बनाएको थियो फुटबल ग्राउन्ड, पछि गएर यो सक्सेस भएन। अनि फेरि यो बाटो यहाँबाट यता। अब यो खेल्ने ठाउँमा यस्तो भएछ अहिले। विडम्बना, दुःख लाग्ने कुराहरू होइन। अब युवाहरू सबै विदेश बाहिर गएर पैसा कमाउने, आफ्नो आफ्नो व्यस्तता, कार्य व्यस्तता यसरी पलाएको छ। यो भन्नुपर्दाखेरि म तपाईँहरूलाई यहाँ थियो एउटा ग्राउन्ड चाहिँ पहिले यस्तो पलाउँदै पलाउँथेन क्या, यो त मान्छे जनसङ्ख्याले गर्दाखेरि होइन। अब अहिले मान्छेहरू छन्, जनसङ्ख्याहरू त छन्, जनसङ्ख्या छैन होइन, तर जनसङ्ख्या भए तापनि त्यो फरक शैली के गेम। अब हामी चाहिँ हाम्रो पालामा चाहिँ हामी चाहिँ यही फुटबल, भलिबल खेल्ने, छुर खेल्ने होइन, लाप्पा खेल्ने, लात्ती खेल्ने, त्यो टाइममा त्यो त्यस्तो हुन्थ्यो। अहिलेको युवाहरू त्यस्तो छैनन् होइन। अनि यो यसरी झार उम्रिनै पाउँदैन, साँच्चै भनेको मैले। चौरी हुन्थ्यो, यो चौरीहरू पनि वस्तुहरूले खाएको खाएकै हामी यहीँ ल्याउने गोठाला, जति जहिले पनि गोठाला गर्नु यहीँ आउने, त्यही फिल भयो। यसरी नै कुहिरो लाग्थ्यो। कुहिरो लाग्दाखेरि चाहिँ मान्छेलाई चाहिँ फेरि कुहिरो लाग्यो भने नरमाइलो लाग्ला, मलाई चाहिँ फेरि यो मेरो एउटा पहिलेदेखि गरिआएको, घाम लागेको भन्दा मलाई चाहिँ यही मौसम ठिक लाग्छ। त्यही हो। अब यहाँ एउटा डाँडा छ, यो डाँडातिर पनि हामी गोठाला गर्थ्यौँ। यहाँ पानी जमिन्थ्यो, यो एरियामा ड्याम्मै पानी हुन्थ्यो। पानी अहिले खै त त्यस्तो साह्रो पानी पनि पर्दैन, परिहाल्यो भने पनि छाराछुरा पर्ने रहिजाने कारण फेरि चारैपट्टि यो रोड माथि माथि चारैपट्टि रोड खनिदिएको छ, त्यो कारणले गर्दाखेरि पानीहरू पनि खै त्यति नझर्दो रहेछ पोखरीमा, भल काटेर गएको होला कतै, मलाई त्यस्तो लाग्छ। यस्तो कुनै चिजहरू पनि हुन्थेन क्या, मान्छेले सबै आउने यहाँनिर। अन्त गोठाला आयो भने पनि माथि माथि छ। अहिले यो म तल झरिरहेको छु पोखरीमा, सबै माथि माथिबाट चाहिँ होइन, उतै उतै माथि माथि रोड रोड बस्ने, मोबाइल हेर्ने त्यो खालको छ। मेरो अब वस्तु चाहिँ कता लाग्यो फेरि, अब 3 मिनटमा अब वस्तु फेरि गायब भइगयो, यहीँ छोडेर गएको। हेर्नु न यस्तो छ समस्या। यहाँ कसको भैँसी चाहिँ जस्तो मान्छे भैँसी हो यो। मैले 3 मिनट, ठ्याक्कै 3 मिनट भयो भिडियो पनि। ए यहीँ छ कि के हो, भैँसी रहेछ। पानी पलाउने ठाउँमा यस्तो झारहरू उम्रेको रहेछ। अनि यहाँ पहिला मान्छे डुबी मर्ने पौडीहरू, के अरे मान्छे डुबी मर्ने पानी हुन्थ्यो क्या। अनि यहाँ एउटा यो पनि अर्को पनि भैँसी रहेछ। मेरो वस्तुहरू चाहिँ यहीँ रहेछ, यहीँ छोडेर गएको थिएँ, थोरै अगाडि मात्रै आएछ। अनि यहाँ पानी हुन्थ्यो ड्याममै। अनि त्यसपछि यहाँ एउटा तपाईँहरूलाई बिचारी ढुङ्गा छ। अब फेरि यो बिचारी ढुङ्गा भनेको चाहिँ विचार गर्ने ढुङ्गा हो कि, पानी कति छ भनेर चाहिँ पहिले यो ढुङ्गाबाट पत्ता लाग्थ्यो। यो ढुङ्गा जस्तै यो ढुङ्गामा डुब्यो भनेपछि, यो ढुङ्गा डुब्यो है भनेपछि अनि यहाँनिर केटाकेटीहरूलाई पौडी खेल्न दिन्थेन। जो जो जान्ने हो त्यो जान्ने मान्छे मात्रै खेलिन्थ्यो यहाँ पौडी होइन। अब यो ढुङ्गा आधा आधा छ भनेपछि ल अलिअलि जानेकोले खेल्दा हुन्छ भन्ने हुन्थ्यो। यो बिचारी ढुङ्गा, विचार गर्ने, पानीको विचार गर्ने ढुङ्गालाई बिचारी ढुङ्गा भनिएको हो रहेछ। अहिले चाहिँ ढुङ्गै ढुङ्गा यस्तो पलाएछ, न पानी छ यहाँ, नामै सुके पोखरी हो, सुकेको सुकेकै भएछ। पहिले चाहिँ बर्खामा यहाँ साँच्चै यो सिजनमा भन्नुपर्दाखेरि यहाँ मान्छे डुब्ने पानी हुन्थ्यो। अब ठो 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 अब चाहिँ वस्तुहरू मैले घर हिँडाउने तर्खर गरेँ, उकालो लागेँ। अब मेरो गाईहरू गोरुहरू त्यहाँ पुग्यो। अब म चाहिँ लान्छु यो वस्तुहरूको चाहिँ मान्छेहरू गोठालाहरू कता कता छ। मेरो चाहिँ अब वस्तु लगेर बाँधिदिन्छु, धेरै बेर भयो चराएको, घाँस पनि लगेर लगाइदिनु पऱ्यो। अब चाहिँ वस्तु घरमा ल्याइ पुर्याएँ मैले।
खोल्नुहुन्न मम्मी बुवाहरूले, भ्याउनुहुन्न, दुईजना मात्रै हुनुहुन्छ। त्यही भएर बाटो नि यस्तो जङ्गल भइरहेछ। खोलिराखे पो, दिनकै चराए पो, भ्याउनुहुन्न। आज चाहिँ म आएर नि करेला। खाजा।